बा, तपाईँले त साह्रै बिजोग छ अरे भने सुन्छु, साँच्चै हो त?
हजुर। हो।
के गर्नु हेर, यो उमेरमा छोराछोरीले पकाएर खाना दिन पर्ने, बुढीले खाना दिन पर्ने, आफै बनाएर खान पर्छ अरे नि त हिजो आज भात तपाईँले, हो त?
हो हो।
तपाईँको खप्पर पनि साह्रै अभागी रहेछ बा।
अभाइ छ, अभाइ।
अब हेर्नु न, छोराछोरीले पकाएर खाना पर्ने बेलामा, बुढीको यसो सहारा पाउने बेलामा ती तिनवटा बुढी गर्नुभयो अरे बिहे पनि एउटै बसेनन् अरे त बा।
बसेन बसेन।
होइन, तपाईँको बानी।
भने नटेर्ने, थप्पड दियो हिँडिहाल्छन्।
अनि यो उमेरमा कसरी थप्पड दिन सक्नुहुन्छ? तपाईँलाई लसर पसर पारेर लडाउँदैनन् भने?
अनि गाली गरे, अनि गाली गरेपछि त के अन्त नि मैले, मलाई रिस उठ्यो भयो हान्ने गाला।
अनि तपाईँ कुट्न सक्नुहुन्छ? होइन, हुन त उहिले उ जमानाको आनो मानो घिउ खाएको मान्छे पो त होइन। अब हामी सक्दिनौँ, तपाईँ कुट्छु भन्दाखेरि म त छक्क पर्छु भनेको।
के अन्त नटेर्ने अनि गाली मात्रै गर्छन्।
अनि बा, अनि माइत गएर बसिरहेछन् कि अर्कैसँग गइसके त तपाईँका बुढीहरू पहिलेका?
एउटी अर्कैसित गयो, एउटी माइत गर्छ, दुडी माइत गर्छन्।
अनि कहिलेकाहीँ यसो लिन आइज बुढा भन्दैनन्?
भन्दैनन्।
आउँदा पनि आउँदैनन्?
अँ, म आउँदिनँ तँसित भने।
हत्तेरिका, तपाईँको खप्परै त्यस्तो रहेछ के अरे, बुढी चाहिँ एउटै नअरिनु पर्ने। तपाईँको बानी बेहोरा नराम्रो भएर होला के?
न हो त नि,
छोराछोरीले चाहिँ हेर्छन् कि हेर्दैनन् त?
छोराछोरीले हेर्दैनन्। अब ऊ अर्का घरमा बसेको छ, एउटा सर्ते रहेछ, अनि के गर्ने नि?
दुईटा हुन् छोराछोरी के नि बा?
हो, एउटा नाति र एउटा नाति।
ए, तपाईँले साह्रै बिजोग छ यो उमेरमा एक्लै बस्नु परेपछि।
एक्लै बस्नु पऱ्यो। ल एउटी खोजिदिनुहोस् ल मलाई। मलाई एउटा चाहिने विश्वासको मान्छे खोजिदिनु मलाई।
अझै पाल्ने हिम्मत छ?
छ, अझै पाल्ने हिक्मत छ।
ए भगवान्, म त छक्कै पर्छु भनेको यो उमेरमा।
अनि
हैत्तेरिका,
के अन्त अब दिदी एउटी माइतमा बसेको छ, एउटी गई। अब तिनीहरूलाई म आएपछि भित्र म पस्न दिन्न।
अँ, ल्याइसकेपछि भित्र बस्न दिन्न भनेर भयो।
ल्याइसकेपछि चाहिँ मलाई आएर पकाइ तुलाइ गरेर लुगा सुगा नधोइदिएदेखि अलिकति के अन्त तिनीहरूलाई राखेर के काम त नि? आएर यहाँ चिटिक्कै परेर बसेको मान्छेलाई आएर तिनीहरूले मलाई बिउज्यो नि।
अनि तपाईँको जग्गा जमिन थुप्रो होला, भोलि पर्सि खाना अंश फुटाउन आउँछन्।
आए दिन्न म तिनीहरूलाई।
अनि नदिएर के गर्नु, अहिले त कानुन रूपमा छुट्याउँछन् बा।
त्यसलाई लगेर म पास गरेर खप्लक्कै एक लौटी पारिदिन्छु।
अहिले ल्याउनेलाई चाहिँ अब खै के आउलान् र यो उमेरमा?
अँ,
कसैलाई बिहे गर्ने, भर्खरकीलाई गर्ने कि बुढीलाई गर्ने कि? तर
ठिकै उमेर कि।
आउन नि पर होला नि बाछा।
त्यो त तपाईँहरूले जानिहाल्नुहुन्छ नि।
अब ल्याएपछि भोज खुवाउने होला नि त त्यसो भने, हामीलाई नि खुवाउने हो।
हो हो, खुवाउने।
ए भगवान्, मेरो त बिहे भर्खर गर्ने बेला पो हुँदैछ है क्या, अब बाले भर्खर बिहे गर्छु भनेपछि त। अनि कसैलाई भन्नु भइरहेछ कि के गर्नु भइरहेछ त यस?
कसैलाई के पनि भनेको छैन।
अनि केटी खोज्या भने भन्नुभएको छैन?
छैन, कसैलाई केही भनेको छैन।
अनि यसो फोन त होला नि, फोन छ नि तपाईँसँग?
फोन म गर्न जान्दिनँ, अनि के गर्नु नि?
होइन, केटीहरूले बाघ गएर लप परिरहेछ कि भनेर यसो लप परे छैन?
छैन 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 छैन।
अनि कसरी बिहे गर्नुहुन्छ त? अहिले त नपरी त बिहे नै गर्दैनन्, तपाईँको मुख मात्रै होला।
अब उनीहरूलाई अब अप्ठ्यारो छ त्यो कुरो, अनि के गर्ने नि?
अहिलेका त पैसा बिहे गर्छन् ओर्छन् र पैसा धात दुध पारेर हिँडिदिन्छन् अर्कोसँग। यो बुढो छिटै मरिहाल्छ, मेरो सम्पत्ति सबै हाता पर्छ भनेर आउँछन् र अनि
त्यही उसले हो, त्यही उसले हो।
ए
ए, अब त्यो आयो भने त्यो एउटीले चाहिने पाको गरिदिन्छु म।
अब यो अहिलेकी कान्छीलाई चाहिँ ल्याउनु फकाएर अनि जग्गा सग्गा पास गरिदिनु।
अँ,
हेर्नु बा, एक्लै नबस्नु, कहिलेकाहीँ बुढा मान्छे बिरामी हुन्छ, के हुन्छ, फिसिक्कै हुन्छ, तपाईँ मरेकै थाहा हुँदैन भनेको।
के न अनि यो न योचोटि जाउँ कि लिन कि?
त्यही त, जानु गर।
अँ
अब पहिले जे जे गल्ती गर्ने गरे बुढी, अब म गल्ती गर्दिनँ।
अँ अँ
आखिरी बुढेसकालमा बुढालाई चाहिँ बुढीकै सहारा चाहिने रहेछ, अनि बुढीलाई पनि बुढाकै सहारा चाहिने रहेछ। छोराछोरीले हुने रहेनछ, छोराछोरी सबै आफ्ना आफ्ना तरिका हुँदा रहेछन्। कति कुरा बिरामी आफ्नो अरूलाई भन्न नआउने आफ्नो श्रीमतीलाई भन्न सकिन्छ नि त, त्यस्तो अप्ठ्यारो बिरामी लाग्छन्। अब जे हुनुभयो यो छोड्दे, अब जुम गर भनेर ल्याउनु के फकाएर।
अँ, त्यसै गर्नु पर्यो।
अब यो उमेरमा बिहे गर्नुभन्दा त भइराखेकी बुढी ल्याउन फाइदा होइन तपाईँलाई?
हो
सबै आनी बानी थाहा पाएकी हुन्छ घर।
हो, अर्धी बुर्दी लिनु पऱ्यो नि त।
परो त अब ज्ञानमा ठुलो सानो हुँदैन, हुन्छ त?
हुँदैन हुँदैन,
अनि त्यही भएको भएर अब बिहे गरेर चक्करमा लाग्नुभन्दा
ल्याउनु हुन्छ, त्यही ल्याउनु जाति,
अनि बरु त्यही ल्याउनु, फकाउनु।
त्यसै गर्नु पर्ला।
दुध दिने गाईको लात्ती पनि सहनुपर्छ के बा, पर्दैन त?
पर्छ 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 पर्छ,
अनि एकदम यो उमेरमा खोज्दै हिँड्यो भने मान्छेले नराम्रो पनि सोध्छन्, नराम्रो नि भन्छन्।
सोच भन्छ भन्छ,
अनि अहिलेका केटीहरूको विश्वास हुन्छ त?
हुँदैन।
घाँटी नियाकेर मारिदिएर सम्पत्ति पोको पारेर हिँड्न पनि सक्छन्।
त्यो त लुडाइहाल्छ नि।
अनि तपाईँका ती बुढी कति मजाका रहेछन् त, ती तिनवटा बिहे गर्दा नि त्यो कान्छीले केही नभने कि जेठी त हिँडिछे, माइली चाहिँ केही नभने।
त्यो जेठी गई, जेठी चाहिँ नि गई, कान्छी र माइली चाहिँ नि माइतमा बसिरहेछन्।
अनि तपाईँकै प्रतीक्षा गरेर त बसेका छन् नि तिनीहरू, नभए जान्थे होला नि, भेट्थे होला नि, तिनीहरूले भेट्दैन थिए।
अब लिन आउला कि भनेर बसिरहेछन्, तैपनि जाउँ कि के गरौँ, तपाईँसित सल्लाह गर्नु लाग्यो मैले। अँ
मसँग सल्लाह मेरो भइगयो त्यही भइहाल्यो, त्यही कान्छी बुढी ल्याउनु होइन।
अँ अँ अँ
अब कति कुरा त के अरे कोडीका नि पाउ मल्नुपर्छ अरे के बा, पर्दैन त?
पर्छ पर्छ, त्यो त पर्छ,
अब गल्ती त आफ्नो भयो, त्यो बेला जसले कुट्यो होला, के के गरियो, नराम्रो भनियो होला, बैंस थियो।
भयो। अँ
अब यो उमेरमा, यो बुढेसकालमा त अब त्यो बेलाको बैंस सम्झेर हुन्छ त? हुँदैन नि।
हुँदैन हुँदैन हुँदैन
अब त तपाईँलाई अलिकति अल्छी लाग्दा यति तातो पानी दियो भने पनि बुढीले सन्तोक हुन्छ।
हुँदैन।
बुढा तपाईँलाई टाउको दुखेछ भने यसो समसमाई भने पनि आधी बिराम निको हुन्छ बा, हो कि होइन भन्नु त?
हो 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 हो,
अनि त्यो भएपछि त्यही बुढी ल्याउनु हेर्नु, मैले भनेको चाहिँ मेरो सल्लाहले चाहिँ मान्नुहुन्छ भने है।
ल ल ल ल ल ल, म मान्छु, ल ल ल ल।
ल त्यसै गर्नु है त, मेरो सल्लाह त्यही हो। हस् ल हुन्छ।